बालेन्द्र शाहले पार्टी खोल्नुभन्दा उहाँले देखेको पनि छ, बुझेको पनि छ, अनुभव पनि छ। उहाँलाई पार्टी नै खोलेर ठुलो पार्टी सभापति बन्ने रहर पनि छैन। उहाँलाई त के छ भने देशमा एउटा राम्रो नगर पिता जस्तो भएर राष्ट्र निर्माण, देश निर्माण, नगर निर्माण, राजनीतिक गर्नेले यस्तो गर्नुपर्छ भनेर देखाउने एउटा अभिलाषा छ, अग्रज व्यक्ति बन्ने इच्छा छ। उहाँलाई राजनीतिक पार्टी खोल्न इच्छा छ जस्तो मलाई लाग्दैन।
तर अहिले जसरी लोकप्रिय हुनुहुन्छ त्यो हिसाबले त पार्टी खोल्यो भने सङ्गठन ठुलो ठुलो होला। अहिले राजसपाको जति धेरै समर्थक छन् त्यसलाई टप्ने गरी त बालेन शाह आउन सक्लान् नि त।
त्यसरी आउन त सकिन्छ, अनि जसरी आएको त्यसै गरी लथालिङ्ग भएर जान पनि छिटो हुन्छ नि त, सजिलो हुन्छ नि त। अब लोभी र पाची, लुच्च र फटा, अर्का घर आउला हुने, तपाईँको निभाउने धेरै जानकार भएको हाम्रो देशमा राम्रो काम गर्नेलाई पहिला लगेर तपाईँको रुख चढाउने अनि बन्चरो लाउने परम्परा भएको ठाउँमा मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले बुझेको पनि छ, जानेको पनि छ, त्यत्रो इन्जिनियर, त्यत्रो एउटा सम्पन्न व्यक्ति होइन, उहाँलाई कुनै कुरो 2-4 लाख रुपियाँ कोही दुखी र कुनै एउटा राजस्व अनर्थ गरेर खानु पर्ला जस्तो मलाई लाग्दैन। त्यो भएर उहाँले टन्न बुझ्नु नि भएको छ। पार्टी खोज्नु भयो उहाँले पनि भने सबैभन्दा कमजोरी अवस्था पुग्नलाई बालेन्द्र शाहलाई बनाउने नै पार्टी हुन्छ जस्तो मलाई लाग्छ।
तर देश विकास र समृद्धिको लागि समूह बिना सकिन्न भन्छन्। अहिले बालेन्द्र शाह महानगरभित्र पनि एक्लै लडिरहेका छन् भन्ने व्यापक चर्चा पनि छ। सुनिता डङ्गोलको साथ नपाइसकेपछि बालेन्द्र शाह भौतारिएका छन् भन्छन्। यदि त्यसो हो भने त आवश्यकता त पार्टी छ नि, समूह त छ नि आवश्यकता।
होइन, यही कुरा त परम्परा तपाईँको मैले पनि यो कुरा धेरै कुरो बुझेर आएको। हेर्नुहोस्, राजनीतिकमा पञ्चायतको पालादेखि अग्रज व्यक्तिहरूको रिलेसन भने पनि पटक पटक भनेको छु, अहिले पनि छ मेरो। तर एउटा कुरा चाहिँ के भने राजनीतिकमा धर्म, कर्म, विचार, विवेक केही पनि हुन्न। राजनीतिकमा आफूलाई फाइदा हुने र कुर्सी आफूले पाइन्छ भने सँगै सुत्या साथीलाई लडाएर पानीमा मिर्काएर आफू जाने चलन छ। त्यस कारणले गर्दाखेरि मैले उहाँलाई के चाहिँ भन्न खोजेको भन्दाखेरि उहाँ धेरै बुद्धिजीवी। अहिले तपाईँले सुनिता डङ्गोलको कुरा गर्नुभयो नि, सुनिता डङ्गोलले गरेका रोल कर्महरू अब काठमाडौँको जनतादेखि लिएर साराले देखेको पनि छ। अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु, तपाईँले जायज मलाई कुरा एउटा उठाइदिनु भयो। हामी आम मिडियाकर्मीदेखि लिएर राष्ट्रका अग्रजदेखि लिएर सारा दल र जनताले पनि राम्रो र नराम्रो, सत्य र तथ्य, निष्पक्ष के हो, हो र होइन भन्ने कुरा प्रत्यक्ष छुट्याइदिनु भयो भने अनि अलिकति अग्रज गएर स्वतन्त्र रूपले केही राम्रो काम गरौँ भन्ने मान्छेलाई तागत र बल त्यहाँबाट पुग्छ। अब जनता नै तपाईँको खालि उही नेता मात्रै जनता जाने, मासु र पुलाउ खाने, कमर भाँचेर नाच्नेले मात्रै त हुँदैन। त्यसो कारणले भयो भनेदेखि अर्को पार्टी र दलमा चाहिँ के हुन्छ भन्नु भने अर्कोलाई उचालिदिएर पछारिदिएर रुख चढाएर बन्चरो लाउन सजिलो हुने हुनाले अलि महान विचार बोकेका हर्क साङपाङ, बालेन्द्र शाह, गोपी हमाल होइन जस्ता अरू अर्को अब हिजोका दिनमा पनि अहिले पनि हेर्नुहोस् त्यागी तपस्वी मान्छेहरू धेरै छन्, अहिले पनि नभएको होइन। सबैले सत्तामा बसेर लुटेरै जनतालाई अन्याय गरेर खाएर कति खर्ब अर्ब खाएको मात्रै भन्ने छैन, त्याग गरेर बसेका पनि छन्। तर त्यसो भएको हुनाले बालेन्द्र शाहलाई चाहिँ मैले पटक पटक स्वतन्त्र रूपले के बोलेको पनि छु र आजसम्म बोल्छु भने पार्टी चाहिँ खोल्ने परिकल्पना उहाँले गर्नु पनि हुँदैन जस्तो लाग्छ। यदि गर्न लाग्नु भएको छ भने अहिले तत्काल पार्टी खोल्नेतिर नलाग्नुहोस्, यो पार्टी भत्काउनेतिर सबै लाग्छन्, बनाउनेतिर कोही लाग्दैन।
अब पार्टीको कुरा गर्ने हो भने र तपाईँले जसरी सन्देश दिनुभयो त्यही आधारलाई मान्ने हो भने बालेन्द्र शाह विशेष गरी आफ्नै कर्मचारीसँग, आफ्ना जनतासँग, आफ्नो भोटरसँग पनि नजिक रहेन, बोल्न चाहेन, भेट्न चाहेन भन्छन्। साँच्चीकै एउटा नगर प्रमुख नगरपितामा हुने गुण त्यही हो कि अर्थात् उहाँको घमण्ड हो यो?
त्यो घमण्ड होइन, त्यो गुण हो। उहाँले गरेको त्यो गुण किन यो गुण भन्दाखेरि तपाईँको अनर्थ अन्याय अत्याचार गरेर भ्रष्टाचार आरोपमा मुछिएको व्यक्तिलाई ल्याएर दल बलसहित कुनै शक्ति र कुनै एउटा तेज र पावरमा ल्याएर काठमाडौँ अफिसमा ढोका लाएर ताला लगाएको फुटाएर भित्र किन छिराउनु भयो होइन? यो गरेका काम किन? हामी के, म यहाँको मूल्य मान्छे अभिभावक किन होइन, मेरो मूल्य मान्यता किन गरिएन भनेर उहाँले आम जनतालाई पनि उहाँले देखाउनको लागि त्यो गर्नुभएको हो। उहाँ आम जनतासँग रिसाएर घुर्क्याएर आम जनतालाई उहाँले अब म केही गर्दिनँ भन्नु खोजेको होइन कि उहाँलाई एउटा चित्त दुख्यो नि त। यत्रो हराभरा महानगर बनाउन खोजेको व्यक्तिलाई एउटा भ्रष्टाचार तपाईँको काठमाडौँ भ्यू टावर बनाउने ठाउँ अहिले थियो नि त, भ्रष्टाचार भए पुष्टि हुन्थ्यो, नभए हुन्थेन नि, त्यो त उहाँको कुरा हो नि होइन। एउटा कार्यालयले आफूले गर्न लागेको कर्मचारीको मेरो आफ्नो म्यानेजमेन्ट मन मिलाउँछु, कोही भ्रष्टाचारी भए पनि म कारवाही गर्छु भनेर अग्रस्थानमा जान लागेको व्यक्तिलाई उपमेयर मार्फतबाट तपाईँको लागेको तालासाला नै फुटाएर ढाङ्रा डुन्ने दिवाना गरेर अलिकति राजनीति ठुलो शक्तिको पावरमा लागेर हुनै नहुने अकर्मण्यता गरेको हुनाले उहाँलाई चित्त दुखेको हुनाले उहाँले त्यसो गरे हो।
भनेपछि बालेन्द्र शाहले कालोलाई सेतो भने नि तपाईँहरू सेतै भन्नुहुन्छ।
नै बालेन्द्र शाह त के यहाँका राष्ट्रपतिले नै कालो भन्नुभयो भने हामी कालोलाई कालै भन्छौँ, सेतोलाई सेतै भन्छौँ।
होइन भने बालेन्द्र शाह र जो बीच अर्थात् प्रमुख प्रशासकीय अधिकृत बीचको द्वन्द्वले 3 महिनादेखि कर्मचारीले त तलब पाएका थिएनन् नि, त्यसको विषयमा तपाईँहरू किन मौन बस्नुभयो?
हामीले तलब त दिनुपर्छ नि त, राज्य कोषमा आएका कर्मचारीहरूदेखि महानगरलाई पनि किन गरियो होइन?
नआएका त बालेन्द्र शाहको कारण हो नि त। बालेन्द्र शाहले
ए बाबा, बालेन्द्र शाहको त न्यु बनाएको हो नि त। किनभने कर्मचारीलाई तलब दिनुपर्छ पर्दैन, राज्यले बजेट पास गर्नुपर्छ कि चौमासिक दिनुपर्छ कि त्रैमासिक दिनुपर्छ कि, त्यो त राज्यले जान्ने कुरा हो नि त। बालेन्द्र शाहको र राज्यको टक्करको कारणले आउनु पाउनु पर्ने सर्वसाधारण बालबच्चा पाल्न पर्ने कर्मचारीको तलब किन रोकियो?
हो,
त्यो त बालेन्द्र शाहले उठाएका विषय हो नि।
त्यसलाई समाधान त उपमेयर सुनिता डङ्गोलले गरेका हुन् नि त। फेरि
समाधान कसरी गरेको भने अब तपाईँको जो आरोप लागेको छ, जो गरेको छ, जे गरेको छ, तपाईँको यो कुरा चाहिँ के भन्नु होला भने आफ्नो मन परेका फेभरेट चिजहरूको लागि डिमान्डेड गर्नको लागि यो गरियो। उहाँलाई चाहिँ यो कुराको किन भन्दाखेरि स्वतन्त्र रूपको मान्छेलाई मलाई कुनै दल पार्टी व्यक्तिको मलाई पावर चाहिएन, आम जनता र देशमा र आफ्नो महानगरमा कस्तो राम्रो काम हुन्छ त्यो गर्न खोजेको व्यक्तिमा उहाँले अलिकति केही कुरो बुझ्दा बुझ्दै ल्याएर यस्तो बल जफत हुल जफत गरेर ताला शुद्ध फोरिएर किन भित्र हुल्लियो भन्ने कुरो उहाँको हो। तलब त तपाईँको राज्यले कर्मचारी राखेपछि दिनु पऱ्यो, नदिएर सुख पाउँछ। त्यो सुनिता डङ्गोलले ल्याउने, बालेन्द्र शाहले ल्याउने, मन्त्रीले ल्याउने, प्रधानमन्त्री होइन नि, तपाईँको अर्थ मन्त्रालयले दिनुपर्ने बजेट हो, दिनु त अटोमेटिक पर्छ होइन। त्यो त एउटा स्थानीय मन्त्रालय विकास मन्त्रालय अन्तर्गत पर्छ, दिनै पर्छ। तर यो त राजनीतिक कारण, राजनीतिक जुवारी, हामीभन्दा ठुलो यो हुन लायो, राम्रो हुन लायो, यसले जनतालाई हात लिने भयो, हामी तलतिर जाने भयौँ भने एउटा अलिकति कुस्वार्थले गर्दाखेरि यो हुन गएको हो। त यो कुराको अन्त्य चाहिँ किनभने महानगरको पितालाई एउटा मेयरलाई पनि अपमान गर्ने अलि सुनिता डङ्गोलले पहिला जसरी गरेको थियो, अहिले आएर एउटा चेलीबेटीको नाताले पनि, एउटा यत्र काठमाडौँ उपत्यकावासीले पनि एउटा हाम्रो चेलीको नाताले हामीले एउटा मतदान गरेर जिताएको मान्छेलाई अहिले हामीलाई अलिक खल्लो बनाइन् भन्ने जस्तो उहाँलाई पनि पर्न चाहिँ अहिले परेको छ। हेर्नुहोस्,
यसरी हेर्ने हो भने र अर्थात् बालेन्द्र शाहलाई टाउकोमा बोकेर हिँड्ने हो भनेदेखि बालेन्द्र शाह कुन दिन तपाईँले अघि भन्नुभयो पार्टी खोलिसकेपछि बिगार्ने मान्छे जति आउँछन् त्यसैले पार्टी नखोल्नु भयो नि, नखोल्नु भन्नुभयो नि, तपाईँहरूले टाउकोमा बोक्दै गर्दा भोलि बालेन्द्र शाह चिप्लेर लड्यो भने जिम्मेवारी को?
होइन हामीले टाउकोमा बोके होइन, हामी कसैलाई टाउकोमा बोक्ने भन्ने कुरा छैन। लागेका कुरा प्रष्ट कुरा स्पष्ट स्वतन्त्र रूपले बोल्ने हो। टाउका बोक्ने, काँधा बोक्ने, यहाँ गर्ने त उफर बजाएर नाच्ने, माम खाने, तपाईँको जनता जाने, पुलाउ र मासु र भात खान पाए जे नि गर्ने, बाइकभरि तेल हालिदिए अझ एकार गर्ने, हामी त्यो टोली होइनौँ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हो। कसैलाई काँधा हालेर बोकेर हिँड्न पनि सकिन्न। राम्रोलाई राम्रो तपाईँको हेर्नुहोस् भन्ने हो। जसले कालो खान्छ त्यसैले त्यो अङ्गार आची गर्छ। तपाईँलाई ठाडो भाषाले भन्नुपर्दा हामीलाई कसैलाई काँधा हालेर बोकेर हिँड्नुपर्ने अवस्था अरूलाई होला, अरूले एक छाक र एक ट्वाकमा कतिपय आफ्नो स्वार्थमा कुरा कति लम्बे चम्बे कुरा गरेका छन्, तर यो गोपाल थापाले चाहिँ त्यसरी बोल्दैन।
फोन गरेर एकछिन टाइम लाग्छ।
मलाई कसैको केही खानु पनि छैन, केही लिनु पनि छैन। भएको र पाएको चिज तपाईँको सम्पूर्ण कुरो त्यागेर आज 40औँ वर्षको राजनीतिक अनुभव भएको मान्छे त चुपचाप लाएर बसिरहेको छु। आज पनि म कालोलाई कालो भन्छु, सेतोलाई सेतो भन्छु, तर एउटा निखर कोरा कागज जस्तो एउटा भिजन भएर उद्देश्य बोकेर आएको मान्छे यस्तै धड्याङ बड्याङतिर यो लोभी पापीतिर लाग्दाखेरि औठरो पर्ला कि भन्ने मैले बताइदिन खोजेको हो।
यदि त्यसो हो भने अहिले बालेन्द्र शाहप्रति अनेकौँ टिप्पणी आए, हिजोको जुन खालको क्रेज थियो त्यो घटिरहेको भनिरहेको छ। राजनीतिक दलको कारण उनको क्रेज घटे कि अर्थात् महानगरको जुन खालको द्वन्द्व समाधान गर्न नसकेको कारण उनको क्रेज घटे जस्तो लाग्छ?
क्रेज केही पनि घटेको होइन, घटाउन खोजिएको हो, घट्दैन। हेर्नुहोस्, कुनै भन्दाखेरि जनताले बढाएको हो नि, जनताले घटाउनुपर्छ। कुनै राजनीतिक दल तपाईँ मैले घटाएर बढाएर बढ्ने कुरा होइन, उहाँलाई जनताले बढाएको हो, जनताले उहाँहरूलाई घटाउनु हुन्न। किनभने मान्छेले आजसम्म तपाईँको 35औँ वर्ष महानगरको कुनै पनि एउटा तपाईँको 35 सेकेन्ड पनि काम नदेखेर, 35 मिनटको पनि एउटा काम नदेखेर अलमलमा परेर महानगरले तपाईँको झिन्न नगर भएको अवस्थामा बल्ल बल्ल उज्यालो केही देख्न पाएका जनताले बालेन्द्र शाह जस्तो व्यक्तिलाई त्यस्तो भन्ठानेको छैन।
एकछिन टाइम लाग्छ भने फोन गरे गरे गर्छ।
अरू दलले चाहिँ र अलिकति शक्तिहरू अरू मान्छेहरू अलिकति अरू अरूलाई चाहिँ के भने हामीभन्दा ठुलो हुने भयो, उसलाई सबैले मन पराउने भए, जनताको प्रेमी हुने भयो, हामी कहिले माथितिर नजाने भयौँ, हाम्रो कुरा कहिले नसुन्ने भयो, अब बर्बाद भयो भन्ने अरूलाई परेको हो। जसलाई जति नै परे नि एक दिन सत्य सत्य नै हुन्छ भन्ने आशा राखेर कर्म गर्नुपर्छ।
अब हामी युवा युवा एक हुनुपर्छौँ भनेर जसरी नारा लगाउँछौँ, कहिलेकाहीँ बोल्दै गर्दाखेरि पनि भइदियोस् भन्ने खालको सोच राख्छौँ। कम्युनिस्ट कम्युनिस्ट एक भने चाहिँ युवा रवि र बालेन एक हुने सम्भावना देख्नुहुन्छ?
होइन, भोलिका दिनका कुराहरू राम्रो कुरो देश निर्माण गरौँ होइन। युवाहरू पनि भनेका छौँ, हामी युवा पनि हौँ। युवा भन्दाखेरि अलिकति बुबा अभिभावकहरूलाई पनि शिरमा राखौँ, आधार गरौँ, सम्मानित गरौँ र अगाडि काम चाहिँ हामी गरौँ न, हामी किनभने खट्न भिड्न नि सक्छौँ भन्ने कुरा सल्लाह गरेर राष्ट्र सबैको हो, सबैले लाइपरी गरेर एक फेर आह्वान गर्दा सबैले साथ दिनुभयो भने हुन्छ कि भनेर उहाँहरूको सल्लाह भयो भने एक हुन पनि सक्नुहुन्छ। त्यो राम्रो विषय हो।
यदि भएको खण्डमा अहिले जसरी बालेन्द्र शाह पनि मै हुँ, रवि लामिछाने पनि मै हुँ भनिरहेका छन्, दुवैजना एकै ठाउँमा अटाउन सक्छन्?
यो त मै हुँ त किन भनेको भन्दाखेरि आफ्नो क्षेत्र आफ्नो क्षेत्रबाट गएको नि, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट गएको, उहाँ शुद्ध स्वतन्त्र रूपले आएको होइन।
तर रवि लामिछाने त हेर्ने हो भने बालेन्द्र शाहको स्वतन्त्रको क्रेज देखेर आएको हो नि त राजनीतिकमा, त्यो त स्वीकार्नुहुन्छ नि फेरि।
होइन, त्यो त आएकै हो, एउटा न एउटा के अरे देखेर, एउटा देखेर, एउटा अन्य अत्याचार देखेर एउटाले गर्न नहुने काम गरेर भोलि तपाईँको हुनै नसक्ने अन्य अत्याचार परेपछि रिटायर लाइफ गरेर त्यागे व्यक्ति भोलि मैले त पोलिटिक्स गर्न सक्छु जनताले साथ दियो भने तपाईँको, किनभने रिटायर बनेर भइगयो म केही पनि चाहिँदैन भन्यो भने चाहिँ असही भने मर्नै परेपछि खुट्टा तानेर म पनि पोलिटिक्स र राजनीतिक भने यो हो हेर जनता भनेर म पनि त तपाईँ नयाँ भिजन लिएर आउन सक्छु, तपाईँ आउन सक्नुहुन्छ, त्यसमा कुनै ठुलो कुरा छैन। राम्रा राम्रा नयाँ नयाँ विचार भएका व्यक्तिले अब हामी एक मन, तपाईँको दुई मन हुँदा त त्यही त हो नि। तपाईँको श्रीमती तपाईँले अहिले ल्याउनु भयो एक घर भयो, तपाईँको श्रीमती तपाईँले बिहा नगरुन्जेल नचिन्नुन्जेल त अर्कै हुनुहुन्थ्यो, अहिले आएर दुई मुटु एउटै मुटु भयो भने जस्तो त्यो भोलि गएर मेल खाने काम त त्यसरी हो नि त। छलफल गरिन्छ, डिस्कस गरिन्छ, मन माझिन्छ, अब यो कार्यक्षेत्र है पनि भनिन्छ। त्यही भएर युवा शक्ति मात्रै नभइकन अलिकति बुझेर राष्ट्रलाई केही गरौँ भनेर त्यागी तपस्वी, किनभने सम्पत्ति र पैसै मात्रै संसार होइन, संसारै पैसा हो भन्ने बुझेर जनता यस्तो अनाथ रोएर अन्य अत्याचारमा परेको जनतालाई यो हुनै नसक्ने अवस्था भोगेको जनतालाई हामी अलि न्याय र सुकिलो घाम दिन्छौँ भन्ने कुनै व्यक्ति हेर्नुहोस् जन्मिएको छ, ठाउँ नपाएको होला, अवस्था नभएको होला होइन, उहाँहरूले गर्न सक्नुभयो भने झन् हामीले पनि धन्यवाद दिनुपर्छ। तर म के भन्छु भने आम नेपाली जनताले चाहिँ जहिले पनि सत्य तथ्य यथार्थ निष्पक्ष के हो, हिजो हामीले सब दलका नेताहरूलाई भोट हालेका छौँ, राम्रोलाई भोट हाल्यौँ भने नराम्रो गऱ्यो भने आफैले उम्लो ठडाएर खबरदार, हाम्रो भोटले काम गरेन, आइन्दादेखि तिमीलाई हामी भोट हाल्दैनौँ, यति गतिलो काम भएन भनेर तपाईँको राम्रो नराम्रो कुरा आफूले गर्न सक्ने भोटर र जनता भइदिनुपर्छ भन्ने अनुरोध गर्छु।